बेला हामी ललितपुरमा छौँ। म बदलिन्छु देश बदलिन्छ भन्ने नाराको साथमा जुन सरसफाइ अभियान कार्यक्रम चलिरहेको छ, सरसफाइ अभियान कार्यक्रम चलिरहेको छ र यहाँ अमित बराल जो नेपाल आइडल टप 5 हुनुहुन्छ उहाँ पनि संलग्न हुनुहुन्छ।
हाम्रो अमित दाई पनि सरसफाइमा आज हुनुहुन्छ।
अमित बराल दाइ आउनुभएको छ, उहाँका लागि ताली नै।
सबै यहाँ पार्टिसिपेसन देख्दा एकदम गर्वान्वित भएको छु म पनि र भविष्यमा यस्ता कामहरू अझ निरन्तर मेरो तर्फबाट पनि अगाडि बढ्छ।
हजुर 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 हजुर, thank you.
हामीले यो क्षेत्रमा चाहिँ अब एउटा दिगो सफाई अभियानको शुभारम्भ गर्न गइरहेका छौँ। तर त्यो सफाई अभियानलाई चाहिँ यो केपी भाइको जुन सफाई अभियान छ त्यसले चाहिँ केही हदसम्म चाहिँ सुरुवाती टेवा पुर्याउँछ भन्ने हामीले आश गरेका छौँ।
काठमाडौँलाई अहिले केही समयसम्म फोहोर सम्बन्धी निकै जनचेतना भएको छ। त्यसपछि हाम्रा साथीभाइ, हाम्रा अभियन्ताहरूले सोच्यौँ कि अब हामी काठमाडौँमा मात्र होइन, अब ललितपुरमा पनि जानुपर्छ। हाम्रो एउटा उद्देश्य हो सफाइ गर्नुभन्दा पनि फोहोर नगर्नका लागि हामी जस्तै युवाहरू अब सोच बदल्नुपर्छ।
भाइको कार्यहरू अरू पनि बाँकी छ। उहाँहरूले अब बाजुरामा जुन अहिले अनाथालय गराउँदै हुनुहुन्छ त्यो काममा पनि म इन्भल्भ छु। मैले के सक्छु आफू सक्दो मैले सहयोग गर्नेछु भन्नुभन्दा पनि अब आफै त्यहाँ मेम्बर भएर म जानेछु भन्ने पनि एउटा छ। त्यसरी हाम्रो भेटघाट भयो र अहिले पनि र भोलि पनि हुनेछ।
Umang TV, a bunch of entertainment.
नमस्कार, उमङ्ग टिभी तपाईँ हेर्दै हुनुहुन्छ। यति बेला हामी ललितपुरमा छौँ। म बदलिन्छु देश बदलिन्छ भन्ने नाराको साथमा जुन सरसफाइ अभियान कार्यक्रम चलिरहेको छ र यहाँ अमित बराल जो नेपाल आइडल टप 5 हुनुहुन्छ उहाँ पनि संलग्न हुनुहुन्छ र यो जुन अभियानका जुन मुख्य अभियन्ता पनि हुनुहुन्छ, तपाईँ हाम्रो चर्चित एकदमै चिरपरिचित भाइ हुनुहुन्छ केपी खनाल पनि हामीसँग हुनुहुन्छ। एकछिन पछाडि उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि यो कार्यक्रमको विभिन्न भिडियोहरू दृश्यहरू तपाईँले हेर्दै गर्नु।
अब यो सरसफाई चाहिँ भनेको कस्तो कुरा रहेछ भने मैले बारम्बार भन्ने गरेको छु, विश्वका कुनै पनि सहरमा हरेक दिन सरसफाई हुँदैन। हाम्रो नेपाल एउटा चाहिँ यस्तो देश हो जहाँ हरेक दिन सरसफाई हुन्छ। हामीले विश्वमा जाने हो भने त्यहाँ 3 दिन, हप्ताको 3 दिन मात्रै सफाई हुन्छ। एक दिन फोहोर चाहिँ यस्तो चाहिँ कुहिने फोहोर चाहिँ जम्मा होला, अर्को दिन प्लास्टिक होला, अर्को दिन बोतल होला, त्यस्तो मात्रै चाहिँ हुन्छ। तर हामी कहाँ हरेक दिन सफा गर्छौँ, तर हाम्रो सबभन्दा चाहिँ दुर्गन्धित चाहिँ देश भयो। यसको प्रमुख कारण के हो भने हाम्रो एटिच्युड हो, हाम्रो बानी हो। हामी आफै फोहोर गर्ने अनि फोहोर ल्याएर सडकमा फाल्ने अनि त्यसपछि सरसफाई भएन भनेर हामीले अरूलाई नगरपालिकालाई चाहिँ दोष दिने अथवा अर्को चाहिँ संस्थालाई चाहिँ दोष दिने, वडालाई चाहिँ दोष दिने। यो काम हामीले रोक्यौँ भने मलाई लाग्छ चाहिँ हामी हरेक दिन यसरी यो अभियानको रूपमा चाहिँ हिँड्न जरुरी छैन। तर पनि आज यो अभियान सुरु भएको छ। यो अभियानलाई चाहिँ एकदम हामी सफल चाहिँ बनाऊ, हामी चाहिँ काम गरौँ। आज चाहिँ हाम्रो यहाँको सबै अभियन्ता, यहाँको स्थानीय बासिन्दा सबै चाहिँ संलग्न हुनुभएको छ। त्यसको साथसाथै हाम्रो सुरक्षाकर्मीहरू, नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरेर सशस्त्र प्रहरी बल समेत यहाँ संलग्न छ। त्यसको साथसाथै आज चाहिँ हामीले समुदाय प्रहरी चाहिँ अन्तर्गत पनि यो कार्यक्रम हामी अगाडि चाहिँ बढाएका छौँ। समुदाय र प्रहरी सँगसँगै जानुपर्छ भन्ने चाहिँ सन्दर्भमा आजको यो सरसफाइमा पनि प्रहरी र अरू चाहिँ अन्य सुरक्षा निकायहरू पनि सँगसँगै हामी अगाडि चाहिँ लगेका छौँ। यो अभियानलाई सक्सेस बनाउनको लागि, यसलाई सफल बनाउनको लागि हाम्रो हरेक तर्फबाट चाहिँ सहयोग हुनेछ र यसलाई एउटा चाहिँ सुन्दर ललितपुर बनाउनको लागि सुरक्षाको तर्फबाट हामीले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। मलाई एउटा चाहिँ उदाहरण भन्न मन लाग्छ। म 2060 सालमा भोजपुरमा एलडिओ थिएँ।
भोजपुरमा यहाँ ल्याउँदाखेरि यस्तै सरसफाइ अभियान सुरु गरौँ भनेर बिहान चाहिँ कार्यालय प्रमुखदेखि लिएर यस्तै सुरक्षा निकायका सबै हामी चाहिँ सरसफाइ गर्दै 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 गयौँ। अनि अर्को शनिबार गएको त त्यहाँको स्थानीयले खोइ आज त हाकिमहरू त सफाइ गर्न आएनन् भन्नुभयो। अब त्यही हो भने हामीले गर्न सम्भव चाहिँ छैन। यो यहाँको स्थानीयले सफाइ गर्नु पर्यो, यहाँको यो पसलले पहिला यहाँ सफाइ गर्नु पर्यो, पसलले यहाँ फोहोर फालिराख्ने अनि हामी आएर सफाइ चाहिँ गरिराख्ने हो भने यो सम्भव छैन। त्यहाँ पहिला उहाँ अनुशासित हुनु पर्यो, स्थानीय अनुशासित हुनु पर्यो, बल्ल चाहिँ सफाइ अभियान चाहिँ सफल हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो चाहिँ एकदम पूर्ण चाहिँ रूपमा सहयोग रहनेछ। यो सफाइ अभियानको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रो अमित दाई पनि सरसफाइमा आज हुनुहुन्छ, ललितपुर सरसफाइ अभियानमा आउनुभएको छ। दाई कस्तो हजुरको संलग्नताले होइन धेरै नै अरू मान्छेलाई पोजिटिभ भाइब्स जान्छ जस्तो लाग्छ मलाई होइन आजको।
हजुर, त्यो भन्दा पनि यस अब मनबाटै सबैलाई त्यो एउटा भावना आओस् होइन।
हजुर
जुन हाम्रो केपी खनाल भाइले जुन कार्य गर्नुभएको छ र यो कार्यमा अब आफूलाई पनि त्यो एउटा सहभागी हुन पाउँदा एकदमै भाग्यशाली ठानेको छु।
हजुर, ए ल thank you दाइ।
र हाम्रो त्यो सुरुवात होइन, पछि सबैले गर्नु होला।
हजुर हजुर, ए ल सरसफाइ अभियान हुनुहुन्छ दाइ, के छ आज?
एकदम एकदम साह्रै खुसी लाग्छ कि अब आफ्नो देशको सेवा आफैले यसरी गर्न पाउँदा।
हजुर
केपी भाइलाई पनि साह्रै साह्रै धेरै धेरै धन्यवाद र शुभकामना पनि।
हजुर हजुर हजुर, धन्यवाद हजुरले, हजुरको पनि ठुलो हात छ अमित दाइ यहाँसम्म आइपुग्नुमा।
साथसँगै हामीसँग अमित भाइ आएको छ होइन, अरू विभिन्न मान्यजनहरू, विशिष्ट अतिथिहरू। त्यो ठुलो भन्दा पनि उसको मन चाहिँ ठुलो हो खासमा होइन, मैले त एउटा वे मात्रै देखाएको हो र साह्रै खुसी पनि लागेको छ।
हजुर हजुर हजुर
त्यो हिसाबले गर्दा अब सबै यहाँ पार्टिसिपेसन देख्दा एकदम गर्वान्वित भएको छु म पनि र भविष्यमा यस्ता कामहरू अझ निरन्तर मेरो तर्फबाट पनि अगाडि बढ्छ।
हजुर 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 हजुर, हस् thank you.
र भाइलाई बाहिर जस्तो मिडियाकर्मी सबैलाई धन्यवाद। यसरी नै तपाईँहरू बिना त केही पनि पोसिबल छैन नि त।
हजुर
सबैलाई धन्यवाद र शुभकामना पनि।
हजुर, हस् हस्, thank you.
यो अभियान चाहिँ हाम्रो सफाइ सम्बन्धी कान्छो अभियन्ता केपी खनाल भाइले शुभारम्भ गरेको हो र यो भाइले मुलुकको विभिन्न ठाउँमा यो अभियान चाहिँ सफलताका साथ सम्पन्न गरेको हुनाले ललितपुर महानगरपालिकामा पनि सफाइ गर्ने भन्ने कुराले चाहिँ हामी एकदमै उत्साहित भयौँ र तसर्थ यो अभियानको चाहिँ आजबाट ललितपुर महानगर क्षेत्रमा चाहिँ शुभारम्भ भयो।
यो अभियान कहिलेसम्म जारी रहन्छ?
यो अभियान चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै हप्ता जारी रहनेछ।
जस्तो अब यो पाटन लगनखेलबाट अहिले हामी मङ्गल बजार आइपुगेका छौँ। हेरिटेज साइट यो चाहिँ विश्वको 35औं कला नगरीमा सूचीकृत भएको छ। यो क्षेत्रको सरसफाइ अभियानलाई कसरी लिनुभएको छ, के छ यसको?
अब हामीले यो क्षेत्रमा चाहिँ अब एउटा दिगो सफाइ अभियानको शुभारम्भ गर्न गइरहेका छौँ, तर त्यो सफाइ अभियानलाई चाहिँ यो केपी भाइको जुन सफाइ अभियान छ त्यसले चाहिँ केही हदसम्म चाहिँ सुरुवाती टेवा पुर्याउँछ भन्ने हामीले आश गरेका छौँ।
हस्, धन्यवाद।
अब सकिएको छ र अब हामी मङ्गल बजार
सिडिओ साहबले बोल्नुहुन्छ उता। अब हामी मङ्गल बजार सम्म
पुग्नेछौँ, त्यसपछि हाम्रो इन्डिङ हुनेछ। त्योभन्दा पहिले
हाम्रो सिडिओ साहबले दुई शब्द राख्नुहुनेछ। त्योभन्दा पहिले पनि हाम्रो नेपाल आइडलका टप 5
अमित बराल दाइ आउनुभएको छ, उहाँका लागि ताली नै पुगेन। ताली जोरदारका साथ उहाँलाई 2 मिनटमा पनि 1 मिनट मात्र, 1 मिनट अमित दाईको लागि मैले अगाडि आउन अनुरोध गरेँ। त्यसपछि हामी जानेछौँ। प्लिज धैर्य धारण गरिदिनु होला। उहाँका लागि ताली सहित मात्र 59 सेकेन्ड तपाईँको लागि। पछि चाहिँ हामी अन्तिममा मङ्गल बजारमा उहाँका गानाहरू सुन्नेछौँ। हस्, thank you.
धन्यवाद सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, एकदम खुसी लागेको छ। यो अभियान जुन क्लिन काठमाडौँ अभियान हाम्रो केपी भाइले सुरु गर्नुभएको छ, अनि सम्पूर्ण जति पनि हाम्रो अग्रज हुनुहुन्छ सम्पूर्णले यति धेरै साथ दिनुभएको छ र सुरुवात पनि ललितपुरबाट भएको जानकारी पनि पाएको छु। अनि यो अभियानमा सम्पूर्ण जति पनि हुनुहुन्छ, जतिले हेरिरहनु भएको छ, आफूबाट सुरु गरेर यो अभियान, किनभने आफ्नो ठाउँ घर अनि जुन आफ्नो बसेको ठाउँहरू सफा भयो भने अभियसली मान्छेको विचार पनि सफा हुँदै जान्छ। त्यसैले यो अभियानमा सबैले साथ दिनु होला। समय एकदमै कम छ भनिसक्नु भएको छ। म फेरि पनि कुनै टाइममा फेरि तपाईँहरूसँग गुनगुनाउनेछु। त्यही हो, पन्छी फर्केर आयो भन्ने गीत सुन्नुभएको थियो होला तपाईँहरूले। त्यो गीत यति धेरै माया गरिदिनु भएको थियो र मैले हरेक कुराहरूमा यो केपी भाइको कार्यहरूमा हरेक ठाउँमा मैले हात र साथ दिनेछु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you.
सफाइ अभियान आजभन्दा एक वर्ष अगाडिको सम्झिन्छु म। कोटेश्वरको माइतीघर मण्डलासम्म माननीय मन्त्री लालबाबु पण्डित, पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंह, त्यसै गरी विभिन्न सङ्घ संस्था गरी करिबन 1700 भन्दा बढीको मास आएको थियो। त्यो मास अघिल्लो वर्षको यसै दिन भएको थियो काठमाडौँमा। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मिडियामा, सोसल साइटमा सफाइका बारेमा कति प्रचारहरू भए, कति कुराहरू भए। काठमाडौँलाई अहिले केही समयसम्म फोहोर सम्बन्धी निकै जनचेतना भएको छ। त्यसपछि हाम्रा साथीभाइ, हाम्रा अभियन्ताहरूले सोच्यौँ कि अब हामी काठमाडौँमा मात्र होइन, अब ललितपुरमा पनि जानुपर्छ। हाम्रो एउटा उद्देश्य हो सफाइ गर्नुभन्दा पनि फोहोर नगर्नका लागि हामी जस्तै युवाहरू अब सोच बदल्नुपर्छ। त्यही अनुसार अब ललितपुरमा पुग्यौँ। आजबाट सुरुवात भएको ललितपुरको यात्रा अब यो वर्षसम्म हामी ललितपुरलाई केन्द्रित गरेर लाग्नेछौँ।
पक्कै पनि हाम्रो अमित बरालजी पनि हामीसँग हुनुहुन्छ। धेरै व्यस्तताको बावजुद पनि यो सरसफाइ अभियानमा तपाईँ संलग्न हुनुहुन्छ, यसको बारेमा थोरै हामीलाई डिटेल्समा दिनुहोस् न।
अब यस्तो छ, अब व्यस्त समय अब आफ छाडेर होइन, अब यो काम अहिले जुन हाम्रो केपी खनाल हाम्रो भाइले जुन गर्नुभएको छ, यो काममा चाहिँ म मात्र नभएर सम्पूर्ण यति धेरै मास आउनुभएको छ, हाम्रो सामुदायिक प्रहरीहरू यति दाजुहरूले यति धेरै साथ दिनुभएको छ। यो अभियान चाहिँ अब अहिले जुन सुरुवात हाम्रो ललितपुरबाट होइन उहाँले एउटा गर्नुभयो, पहिला पनि उहाँको कार्यहरू भइरहेको थियो, तर अफिसियली अहिले चाहिँ यसरी हाम्रो नारा लगाएर गरिरहेको छौँ। अब आशा छ अब सम्पूर्ण जति पनि यो हेरिरहनु भएको छ भ्युवर्सहरूले होइन, हाम्रो यति सानो भाइ, उमेर सानो भाइ, तर एकदम विचारले एकदमै ठुलो, उहाँको यो अभियानलाई सबैले साथ दिनुभयो भने अभियसली अब नेपाल देश बन्नलाई टाइम नलाग्ला।
यो सरसफाइ अभियानमा चाहिँ तपाईँ केपी खनाल भाइसँग कसरी जोडिनु पुग्नुभयो?
अवश्य छ, अब भाइसँग पहिला पनि अलिकति चिनजान थियो, हाम्रो आदरणीय दाइ विकास दाइले मलाई चिनजान गर्नुभएको थियो, त्यति बेला पनि मैले बाचा गरेको थिएँ। भाइको कार्यहरू अरू पनि बाँकी छ, उहाँले अब बाजुरामा जुन अहिले अनाथालय गराउँदै हुनुहुन्छ त्यो काममा पनि म इन्भल्भ छु। मैले के सक्छु आफू सक्दो मैले सहयोग गर्नेछु भन्नुभन्दा पनि अब आफै त्यहाँ मेम्बर भएर म जानेछु भन्ने पनि एउटा छ। त्यसरी हाम्रो भेटघाट भयो र अहिले पनि र भोलि पनि हुनेछ, सधैँभरि यसरी भाइलाई साथ दिन पाऊँ, त्यही हो।
अनि केपी खनाल भाइले चाहिँ कसरी भेट्नुभयो हाम्रो अमित?
अमित दाईको गानाहरू पहिले सुन्थेँ मैले पनि नेपाल आइडल हुँदाखेरि, र अमित दाईको त्यो एउटा सहनशीलता भनौँ न, धैर्यता र सहनशीलतालाई मैले प्रशंसा नै गर्छु, हुन त अरूलाई पनि प्रशंसा गर्नुपर्छ। मैले चाहिँ अमित दाईलाई मलाई दरबार मार्गमा म भेट भएको थियो, त्यसपछि मलाई अमित दाईको त्यो सहनशीलतालाई चाहिँ मैले मनैदेखि छोएँ, किनकि मलाई पनि त्यस्तै लाग्छ र आफू पनि सहनशील भएर नै होला। त्यसपछि दाईले विचार गर्नुभयो, बुझ्नुभयो र त्यसपछि चाहिँ जब उहाँ चाहिँ अगाडि बढ्दै जानुभयो त्यसपछि केही डरले उहाँ चाहिँ हाम्रो फिल्डमा हामी सँगै छु भन्न डराउनु भएको थियो र पछि चाहिँ लास्ट स्टेपमा चाहिँ हाम्रो अभियान अझै माथिल्लो लेभलसम्म पुगेपछि उहाँले डर त्यस्तै हो तर सत्यलाई सत्य भन्नुपर्छ, कामलाई सपोर्ट गर्नुपर्छ भनेर बिचमा उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि हामी नजिक।
नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली यसको भिडियोहरूलाई कमेन्ट गर्न नि नबिर्सिनु होला। Thank you.